बुटवल उपमहानगरपालिकाले सहरलाई सफा, सुरक्षित र व्यवस्थित बनाउने उद्देश्यसहित फुटपाथ अतिक्रमण हटाउने अभियान सुरु गरेको छ। 3 दिनसम्मको माइकिङपछि पनि अटेर गर्ने व्यवसायीमाथि डोजर चलाउँदै बस पार्क, अस्पताल लाइन र ट्राफिक चोक क्षेत्रमा फुटपाथ खाली गरिएसँगै पैदल यात्रीको आवागमन सहज हुने अपेक्षा गरिएको छ।
बुटवल उपमहानगरपालिकाले फुटपाथ अतिक्रमण हटाउने अभियान सुरु गरेको छ। उपमहानगरपालिकाले 3 दिनसम्म माइकिङ गर्दै व्यवसायीलाई स्वैच्छिक रूपमा फुटपाथ खाली गर्न आग्रह गरेको हो। फुटपाथ खाली गर्न आग्रह गर्दा पनि अटेर गरेपछि उपमहानगरपालिकाले डोजर चलाएर फुटपाथ अतिक्रमण हटाउन सुरु गरेको हो। अभियान अन्तर्गत बस पार्क, अस्पताल लाइन र ट्राफिक चोक क्षेत्रमा रहेका फुटपाथ अतिक्रमण हटाइएको छ। निर्देशनलाई अटेर गरी व्यापार जारी राख्ने केही व्यवसायीका सामग्री जफत गरिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगर प्रमुख खेलराज पाण्डेका अनुसार बुटवललाई सफा, सुरक्षित र व्यवस्थित सहरका रूपमा विकास गर्ने उद्देश्यले यो कदम चालिएको हो। फुटपाथ खाली गरिएसँगै पैदल यात्रीलाई सहज आवागमनको सुविधा पुगेको छ भने सवारी चाप व्यवस्थापनमा समेत सहयोग पुगेको छ। यसले दुर्घटना न्यूनीकरण, ट्राफिक जाम नियन्त्रण र सार्वजनिक स्थानको प्रभावकारी उपयोगमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। साथै सहरको सौन्दर्य वृद्धि भई पर्यटक आकर्षण बढ्ने र दीर्घकालमा व्यवस्थित व्यापारिक वातावरण निर्माण हुने विश्वास उपमहानगरपालिकाले लिएको छ। तर फुटपाथ व्यवसायीहरूले भने वैकल्पिक स्थान दिनुपर्ने माग गरेका छन्।